ल सुरु भइसक्यो। ल
हुन्छ, हजुरले चुनावी माहौल कस्तो पाउनु भएको छ? घर घर हिँड्दै हुनुहुन्छ,
मैले राम्रै पाइरहेको छु। विशेष गरी हाम्रो एजेन्डाले धेरै काम गरिरहेको छ अहिले। त्यही हुनाले हामीलाई चुनावी त्यो घर दैलो कार्यक्रममा पनि कतिले बोलाउँछन् र बुझ्न खोज्छन्, यो अहिलेको हाम्रो एजेन्डा बारेमा बुझ्न खोज्छन्, राम्रै छ।
Extreme Energy Drink.
जनताको अपेक्षा चाहिँ कस्तो पाउनु भएको छ? के भन्छन् जनताले? 23 र 24 गतेको एक खालको त परिवर्तन भयो नि त होइन? देश चाहिँ पुरै नयाँ खालको
हजुरले यहाँ बसेर क्वेसन सोध्नु न।
भन्ने आइरहेछ होइन?
हजुर नसर्नु है, हजुर चाहिँ यहाँ हेर्नु ल।
अनि नयाँ चाहिँ परिवर्तन खोजिरहेछौँ, युवा जेनजी समूहकाले पनि त्यही भन्छन् होइन? के पाउनु भएको छ हजुरहरूले जनताको अपेक्षा?
अब फ्रेङ्कली स्पिकिङ, राम्ररी अहिलेको तुलना स्थितिलाई हेर्ने भने केही प्रतिशत मान्छेहरू 20-25% मान्छेहरू चाहिँ चुनाव हुँदैन कि अलिअलि अन्यल अवस्थामा छन्। अब हामी त चुनावमा होमिसकेका छौँ। त्यो हुनाले जुन हिसाबको पहिलाको रौनक हुनुपर्थ्यो त्यस्तो अलि देखिरहेको छैन। साँच्चै भन्नुपर्दा मैले देखेको अनुसार त्यस्तो देखिरहेको छैन। अब जेनजी आन्दोलनपछिको अवस्थामा चिन्तित छन् व्यक्तिहरू, साँच्चै भन्नु चिन्तित छन्। राजा जसरी ल्याउनुपर्छ भन्ने मान्छे धेरै भेटेँ मैले। अब उनीहरूलाई कतिलाई थाहा छैन एक्टिभ राजा ल्याउनु खोज्या हो, राज संस्थाको कुरा थाहा छैन, राजा ल्याउनु पर्यो भन्छ, अभिभावक ल्याउनु पर्छ भन्ने चाहिँ धेरैको माग रहेको पाएँ मैले आफ्नो मतदाताहरूमा त्यो पाएँ।
जस्तो अब हामीले अरूसँग कुरा गर्दाखेरि जनताले चाहिँ अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, स्थानीय स्तरमा चाहिँ खानेपानी, ढल निकास होइन, अनि स्वास्थ्य शिक्षा राम्रो होस्, हामीलाई घर वरिपरि नै रोजगार चाहिँ सिर्जना होस्, हामीले यहीँ घरमै बसेर काम गर्न पाऊँ 10,000 15,000को भन्ने कुराहरू पनि राख्छन्। हजुर समक्ष त्यस्तो राखेका छन् कि अथवा हजुर नीति निर्माण तहमा जाने सांसद हो, हजुरले नीति निर्माण गर्ने हो, त्यो नीति निर्माणसँग विकासका कामहरू जोडिन्छन् नै भन्ने खालका जनताको त्यो बुझाइ चाहिँ कस्तो पाउनु भएको छ?
बुझाइ फरक फरक बुझाइ छ। तपाईँले स्पष्ट कुरा गर्नुभयो। एक जुन स्थानीय निकायले गर्ने कामहरू तपाईँले भन्नुभयो, खानेपानी, ढल निकासका कुराहरू, सडकका कुराहरू, सडक चौडाइका कुराहरू, स्थानीय निकायले प्रवाह गर्ने सेवा प्रवाहका कुराहरूमा पनि हामीसँग उहाँहरूले प्रश्न राख्नुहुन्छ। त्यसो हुनाले कता कता केही नीतिमा परिमार्जन गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ। अघि नै म कुरा गर्दै थिएँ, स्थानीयको यो खानेपानीको समस्या यहाँ ठुलो छ। यो व्यापक सहरीकरणहरू देखिहाल्नुभयो, त्यसलाई मिट गर्न सक्ने चाहिँ यो खानेपानीको सेवा सुविधा छैन। बनेको घर संरचनाहरू पनि त्यो एउटा प्लान्ड वेमा छैन। जग्गा जमिन बेचेर आफूपछि घर बनाएको छ, त्यो प्लान्ड वेमा छैन, जसले गर्दा सानसाना बाटोघाटोहरू, न्यारो बाटोघाटो छ, दमकल होस् एम्बुलेन्स होस् छिर्न नसकेको अवस्था छ। र उहाँहरूलाई समस्या के भने पानी ट्याङ्कर पनि छिर्न नसकेको अवस्था छ। अब परम्परागत रूपमा चलेका पनेरा, कुवा, इनारहरू सुक्ने क्रममा छ र पहिला पनि यहाँका स्थानीय निकायले कोसिस नगरेको होइन, उहाँहरूलाई पनि दोष लाउन मिल्दैन। जुन गोदावरी खोलाको पानी र यहाँ यो तपाईँले डाँडाकाँडा जुन देखिरहनु भएको छ, यहाँका स्थानीय सोर्सको पानीले चाहिँ पहिला त्यो जनसङ्ख्यालाई मिट गर्थ्यो। अब यो बढ्दो जनसङ्ख्या यो को कारणले पनि धेरै मान्छेलाई चाहिँ यो सेवा सुविधाले चाहिँ पुगिरहेको छैन। उहाँहरूको डिमान्ड छ, तर यहाँ सम्भाव्यता खोज्नु भने त्यो अवसरहरू छ। फेरि मेलम्ची जोड्न सकिन्छ सर्टेन ठाउँहरूमा भने यो चापाखर्कदेखिको गोदावरीको पानीलाई स्थानीय स्रोतको पानीलाई परिचालन गर्यो भने चाहिँ सकिन्छ।